बिहानी जय श्री राधे। हामीहरू चतारा धाममा भगवत कथामा निमग्न बनिरहेका छौँ। अत्यन्तै पावन धाम चतारा धामको दृश्य यहाँलाई पनि म गराउन लागिरहेको छु। पावनी कौशिकीको आसपासमा भएका उच्च पर्वत श्रृङ्खलाहरू यहाँ अन्तिम श्रृङ्खलाहरू हुन्। अब यहाँदेखि तराई सुरु हुन्छ, यतापट्टि यहाँदेखि पहाड सुरु हुन्छ। यही हो सुरुको पहाड र यहाँदेखि हिमालय पर्वतसम्म नै जान्छ। पहाड सुरु हुँदै हुँदै कुम्भपिण्ड, लक्ष्मीनारायण मन्दिर परिसर, शीश महल आदि त्यहाँ दिव्य प्राचीन हरिद्वार चतारा धाम, बराहक्षेत्र धाम त्यहाँदेखि माथि। अनि हाम्रो यो जगद्गुरु पीठ मन्दिर परिसरमा हिजो कथा विश्राम भएको छ। फेरि आजबाट शुभारम्भ हुन लागिरहेछ भगवत कथा। र अत्यन्तै दिव्य यहाँको परिसरको पनि यहाँहरूलाई म अवलोकन गर्छु। यहाँ गुरुजीहरू सब तयार गर्दै हुनुहुन्छ। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम। महाराज श्री आह्वान गरे। स्वाहा यज्ञ गर्दै भइसक्छ महाराज। स्वाहा स्वाहा। जय श्री राधे। अत्यन्तै दिव्य आनन्द। स्वाहा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो गणपति निधीनां त्वा निधिपति हवामहे वसो मम मजानि गर्भधमा तमजासि गर्भधम। महेश्वराय शिवाय बलरामेश्वर भोलेनाथ, जो बलराम भगवानले स्थापना गर्नुभएको शास्त्रीय मान्यतामा आधारित भएर यहाँ महाराष्ट्रले स्थापना गर्नुभएको अत्यन्तै दिव्य आनन्द भगवान भोलेशङ्कर यहाँ हुनुहुन्छ। साम्ब सदाशिवको रूपमा गणपतिजी महाराज, पाँचजना देवी देवताहरू हुनुहुन्छ। सूर्यनारायण, जगतजननी, श्रीहरि नारायण सबै हुनुहुन्छ। ओम हर हर महादेव। र यहाँ बराह क्षेत्र बराह मन्दिर पनि यहाँ स्थापना गर्नुभएको छ। बराह भगवान धरतीलाई ओठमा धारण गरेर रहनुभएको छ। बराहलाई कोटि कोटि नमन। दर्शन गर्ने मन थियो, डाँडै डाँडाले छेकिदियो, टाढैबाट दण्डवत बराह प्रभुलाई। यहाँहरूको भावनालाई, यहाँहरू कहाँ कहाँ हुनुहुन्छ, यहाँहरूलाई दर्शन गर्ने मन थियो, डाँडै डाँडाले छेकिदियो। हजुरलाई दर्शन गर्नलाई यही भजन, यही भावले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
म नसुने हुन्छु नि भनेर, अनि तपाईँ आउनुहुन्न भनेर नि डरले नसुने हुन्छ, बदनाम हुन्छ।